हेलो नमस्ते सबैजनालाई, म सिक्किम रोड ट्रिप ब्लग तपाईँहरू सबैजनालाई एकै मुष्टामा नमस्कार गर्दै के कुराहरू गर्न चाहन्छु। विशेष गरी चाहिँ जति पनि गान्तोक टु सिलगढी, सिलगढी टु गान्तोक जति पनि गाडी चलाउने दाजुभाइहरू हुनुहुन्छ है, सवारी लिएर हिँड्नुहुने दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूप्रति के कुराहरू गर्न चाहन्छु। र आज मलाई सबैभन्दा दुःखलाग्दो कुरा चाहिँ के लागेको भन्दाखेरि, म पनि सधैँ गाडी नै चलाएर हिँड्ने मान्छे अथवा गाडी नै चलाएर घर व्यवसाय चलाइरहेको मान्छे भएको कारणले गर्दाखेरि तपाईँहरूको माझमा के कुराहरू राख्न चाहे। विशेष गरी चाहिँ हाम्रो जति पनि गाडी चलाउने दाजुभाइले यो कुरा सुन्नै पर्ने अथवा सुन्नै पर्छ भन्ने म यहाँबाट आग्रह गर्न चाहन्छु। एक ताल होइन, दुई ताल होइन, म पनि धेरै ताल परिसकेको छु यो कुरामा र मैले यो कुरा गर्नै पर्ने हुन्छ र तपाईँको माझमा म राख्न चाहे। सबैभन्दा पहिला गान्तोक टु सिलगढी, सिलगढी टु गान्तोक है, जति पनि कुद्नु हुँदैछ दाजुभाइहरू, म भाडाको कुरा गर्न चाहन्छु। भाडा 2012, 13, 14, 15तिर, 2016तिर कुद्ने जुन चाहिँ एउटा रेट छ, त्यो रेटमा आज पनि हाम्रो दाजुभाइहरू कुदिरहेको छ। ठिकै 2012, 13हरूलाई हेर्नु पर्दाखेरि है, त्यो टाइमको समय अलिकति सस्तो समय हो अनि डिजल पेट्रोल एकदमै सस्तो हुन्थ्यो त्यो टाइममा। तर पनि आजको दिनमा हेर्नुहोस्, यस्तो महँगाई जमाना छ, यस्तो महँगाई, यस्तो डिजल पेट्रोल बढेर गएको छ दामहरू, र पनि त्यो टाइमको भाडामा आज पनि कुदिरहेको छ हाम्रो दाजुभाइहरू। राम्रोसँगले सोचेर ल्याउँदाखेरि त जति पनि गाडी घोडामा अब बिजनेसमा पढेको छ हाम्रो दाजुभाइहरू, जतिजनाले आफ्नो गाडी किनेर कुदाउनु भएको छ है, सबैजना है एकदमै लस्टमा जाँदैछ, एकदमै लस्टमा गइरहेको छ, एकदमै अवस्था खराब छ। र त्यो सबै कुरा महँगाई बिक्री सबै कुरा बढेको समयमा त्यो त भयो भयो है, साथसाथमा दलाल बढेर गएको छ। आज म भन्न चाहन्छु तपाईँको माझमा दलाली राज भइरहेको छ गाडी घोडाको लाइनमा। म अरू कुरामा जानु चाहदिनँ, मलाई अरू कुराको केही पनि याद छैन, किनभने म गाडीको लाइनको मलाई धेरै नलेज छ। गाडीको कुरा म आजको दिनमा तपाईँहरूको माझमा गर्नु सक्छु, मेरोमा त्यति क्यापेसिटी छ। मैले गाडीको विषयमा तपाईँहरूलाई के ज्ञान दिनुपर्छ भने म दिनु सक्छु। एउटा ट्राभल एजेन्सीहरू एउटा आफ्नो लाइसेन्स खोलेर बसेको छ, उहाँहरूलाई भन्नु केही पनि छैन है। उहाँहरूले आफ्नो एउटा मेहनत गरेको हुन्छ, त्यो मेहनतको स्वरूप उहाँहरूले पनि पाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि एउटा ट्राभल एजेन्सीलाई भन्नु केही पनि छैन। जति पनि सिन्डिकेटतिर बस्नुभएको छ दाजुभाइहरू अथवा ट्राभल एजेन्सीहरू हुनुहुन्छ, तपाईँहरूलाई भन्नु खोजेको पनि होइन। विशेष गरी त होटेल चलाएर बस्नुहुने झोले ट्राभल्सहरू छ है, जति पनि दलालहरू छ तपाईँहरूलाई भनेको मैले। जतिजना पनि होटेल एजेन्सीहरू हुनुहुन्छ, होटेल चलाएर बस्नु भएको छ, तपाईँहरूले हामी ड्राइभरहरूलाई हस्तक्षेप नगरिदिनु होला। होटेल भएर होटेलको काम गर्नुहोस् न, होटेलमा तपाईँहरूले फोकस गर्नुहोस् न होइन। होटेलमा तपाईँले गेस्टलाई राम्रोसँगले रिसिभ गर्नु पर्यो, गेस्टलाई राम्रोसँगले रिभ्यू दिनु सक्नु पर्यो, गेस्टलाई तपाईँहरूले एकदमै माया गर्नु पर्यो होइन। रेस्टुरेन्टको कुरा आउँछ भनेदेखि रेस्टुरेन्टमा खाना राम्रो दिनु पर्यो, ओढ्ने ओछ्याउने राम्रो दिनु पर्यो। त्यो कुरामा तपाईँहरू लागि पर्नुहोस् न। मैले धेरै दिन होइन, केही दिन अगाडि मात्र एउटा होटेलमा मैले टुरिस्ट ड्रप गरेको थिएँ। त्यहाँनिर ड्रप गर्दाखेरि सबैभन्दा पहिला होइन होटेलमा चेक इन हुन्छ, गेस्टलाई चेक इन गर्छ। चेक इन गर्दाखेरि कुनै पनि डकुमेन्टले चेक इन गर्छ, जस्तै Aadhaar card, PAN card, voter card, केही पनि डकुमेन्ट माग्छ, सबैको माग्छ, कतिजनाले दुई तिनजनाको माग्छ होटेलवालाहरूको, त्यस्तो खालको सिस्टम हुन्छ होइन। तर त्यो होटेलमा चाहिँ उहाँहरूले भोटर कार्ड नै चाहिन्छ भनेर भन्यो। अगर भोटर कार्ड छैन भने पासपोर्ट, पासपोर्ट छैन भने ड्राइभिङ लाइसेन्स भनेर भन्यो है। अनि मैले भने होटेलमा चेक इन गर्नुको लागि त आधार कार्डले पनि त भइहाल्छ भन्दाखेरि उहाँहरूले भन्यो नर्थ सिक्किम पठाउँदैछु म भोलि टुरिस्ट। हौ त्यस्तो खालको कुरा गर्दाखेरि चाहिँ मलाई अचम्म लागेको। होटेलले टुरिस्ट आएपछि सबैभन्दा पहिला त गेस्टलाई चेक इन गरेर त रुमपट्टि लानु पऱ्यो नि। तपाईँले त गेस्ट आउनुभन्दा अगाडि होइन ट्राभलको काम गर्नुहुँदैछ, तपाईँले त नर्थ पठाउने कामहरू गर्नुहुँदैछ भनेदेखि तपाईँले यो काम गरेपछि हामी चाहिँ के गर्नु? त्यसरी नै आजको दिनमा गान्तोकबाट एयरपोर्ट ड्रप भनेर एउटा ग्रुपतिर भाडा आउँछ होइन। भाडा एउटा ठुलो गाडीको, लग्जरियस गाडीको 3000 2800 भाडाहरू आउँछ, सरमै मर्दो भाडाहरू आउँछ होइन। तपाईँले नै त्यहाँ दलाल गरिरहेको हुन्छ। तपाईँले कुन चाहिँ दलाललाई दिएको हुन्छ, त्यो दलालले फेरि ड्राइभरलाई दिँदा त्यो ड्राइभरकोमा एकदमै कम्ती पैसा आइपुगेको हुन्छ। र पनि के गर्नु, आफ्नोमा लोन हुन्छ, आफ्नोमा बाँकी हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो दाजुभाइहरू सहेर पनि हिँड्नुपर्ने अवस्था यहाँनिर सृजना भइरहेको छ। घुमाइ फिराइ घुमाइ फिराइ सबैभन्दा बेसी दलाल चाहिँ होटेलले गरिरहेको हुन्छ। वान डे भाडामा तपाईँले 1500, 2000, 1000सम्म तपाईँले कटिङ खानुहुन्छ। भन्नुहोस् त, तपाईँले त्यसरी कटिङ खाइदियो भने ड्राइभर गुरुजीहरूले के गरी खान्छ लु भन्नुहोस् त। त्यसरी नै म एउटा अलराउन्डर कुद्ने ड्राइभर हो। म नर्थ सिक्किम जान्छु, वेस्ट सिक्किम जान्छु, म सारा सिक्किम जान्छु, बङ्गाल पनि कुद्छु होइन। म हेर्छु तपाईँको भाडा, तपाईँले दिनुभएको भाडाहरू म हेर्छु। हामी ड्रप गएको छ भने तपाईँले 3000 दिन बेसी भाडा दिँदैन, 2800 दिन तपाईँले बेसी भाडा दिँदै दिँदैन।
तर तपाईँले गेस्टकोबाट 5500, 6000 पैसा उठाउनु भएको हुन्छ, होइन? 2500, 3000को आसपास तपाईँले पैसा कहाँ मिसयुज गर्नुहुन्छ? कसले खान्छ त्यो पैसा? यो होइन नि, तपाईँले दलाल गर्नुहुन्छ भने तपाईँले पनि खानुहोस् न, तपाईँले पनि दुःख गर्नुहुन्छ होला, फोन घुमाएर अलिकति टाउको दुखाउनुहुन्छ होला, तर त्यत्रो होइन नि। 200-400 रुपियाँ राखेर तपाईँले ड्राइभरलाई दिनुभयो भने ड्राइभर पनि खुसी हुन्छ। भिरको बाटो हिँड्नुपर्छ ड्राइभर, जिन्दगीको हर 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 कुराहरूलाई अँगालेर हिँड्नुपर्ने हुन्छ ड्राइभर। सिलगढी जस्तो जग्गाबाट फ्लाइङ टुरिस्ट भेटेर गान्तोक लगेर होटेलमा हालिदियो, त्यो टुरिस्ट पनि तपाईँहरूले बिगारिदिनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अन्यथा नसोचिदिनु होला, तर तपाईँले दलाल गर्नु बन्द गरिदिनु होला भन्न चाहन्छु म है। तपाईँहरूलाई यो एउटा चेतावनी पनि हो है। तपाईँहरूलाई म बार बार बोलेर तपाईँहरूलाई म केही पनि भन्नेवाला छुइनँ, तर हामीलाई लागेको कुरा तपाईँलाई मैले सार्वजनिक गरेको मात्र हो। तपाईँहरूले यो कुरामा अलिकति ध्यान दिनुहोला। तपाईँ होटेल भएर होटेलको स्किललाई तपाईँले अगाडि बढाएर लानुहोस्। सब कुरा तपाईँले गर्नुभयो भनेदेखि हाम्रो ड्राइभर दाजुभाइहरूले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त? मेहनत गरेको पैसा तपाईँले सहीसँगले दिनुभएको छैन, मेहनत गरेको पैसा ड्राइभरले सहीसँगले पाएको छैन भनेदेखि अब ड्राइभरले गर्ने के, लु भन्नुहोस् त? त्यसले गर्दाखेरि होटेल भएर होटेलको काम गरिदिनु होला भन्न चाहन्छु म। र जाँदा जाँदा भन्न चाहन्छु, अन्यथा नलिनु होला तपाईँहरूले है। यहाँनिर कसैको पनि है लाइफको सवाल हुन्छ, कसैले पनि के गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि तपाईँहरूले पनि यसो सोच विचार गरेर चलिदिनु होला भन्न चाहन्छु। आशा राख्छु कि तपाईँहरूले है आउँदो दिनमा यो कुरालाई राम्रोसँगले सोचेर सुधार ल्याउनुहुन्छ होला भनेर। हवस् त, धन्यवाद।